संघीय संसदले निर्माण गरेको राष्ट्रिय शिक्षा नीति 2076 ले कर्णालीलाई नछोएको सरकारवालाहरूको भनाइ छ। तनेरी चासो सुर्खेतले वीरेन्द्रनगरमा आयोजना गरेको राष्ट्रिय शिक्षा नीति 2076 र प्रदेश तथा स्थानीय तहमा यसको प्रभाव विषयक नीतिगत छलफलमा सहभागी सरकारवालाहरूले यस्तो बताएका हुन्। शिक्षा नीतिलाई थप व्यवहारिक र गुणस्तरीय बनाउनु पर्ने उनीहरूको भनाइ छ। कार्यक्रममा बोल्दै अमरज्योति माविका प्राचार्य खगेन्द्र थापाले शिक्षा नीतिको ड्राफ्टमा छलफल गरिएको भन्दै ठिक उल्टो रूपमा विधेयक ल्याइएको र शिक्षा मन्त्रीले पेश गरेको मूल कुराको आत्मामा प्रहार गरिएको बताउनुभयो। उहाँले 2011 सालको राष्ट्रिय शिक्षा नीतिको हुबहु भएको भन्दै यो विधेयकले शिक्षाभित्र देखिएका समस्या समाधान गर्न नसक्ने बताउनुभयो।
पहिला जसले ड्राफ्ट गर्यो नि त्यसको ठ्याक्कै उल्टो बनाएर पछिल्लोचोटि नेपाल सरकारले ल्यायो। हामीले पहिलो जसले ड्राफ्ट गरेर बुझाउनु भएको छ, जसले देशव्यापी रूपमा छलफल गरेर हामीले पनि बुझ्यौँ, हामीले पनि बोल्यौँ र त्यो बोलिसकेपछि जो पछिल्लोचोटि शिक्षा मन्त्रीले पेस गर्नुभएको मूल कुराको त्यसको आत्मामा प्रहार गरिएको छ र त्यो आत्मा प्रहार गरिएको हुनाले मलाई लाग्छ यो नेपाल सरकारको दस्तावेज हो हैन। 2011 सालको राष्ट्रिय शिक्षा पद्धतिले जे जे कुराको लेखाएको थियो, कल्पना गरेको थियो, तपाईँ फर्काएर हेर्नुभयो भने अहिले पनि त्यही छ। लेखन शैली राम्रो छ, कुरा चाहिँ राम्रो छ, तर अब शिक्षामा लगानी गराउने कुरा, लगानी बढाउने कुरामा सरकार चाहिँ कन्जुस्याइ छ।
विधेयकको पहिलो ड्राफ्टमा शिक्षा नीतिले निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई केही व्यवस्थित गर्ने उल्लेख गरे पनि यसमा हटाइएको भन्दै उहाँले निजी विद्यालयका लागि उक्त नीतिले कुनै पनि फरक पार्न नसकेको बताउनुभयो। यसले गर्दा शैक्षिक व्यापार गर्नेहरूलाई थप मद्दत मिल्ने प्राचार्य थापाको भनाइ छ।
एउटा कुरा चाहिँ गाह्रो भयो के भने त्यो निजी क्षेत्रको बारेमा, जो निजी लगानीको आधारमा प्राइभेट स्कुलहरू सञ्चालन भएका थिए त्यसको बारेमा राष्ट्रिय शिक्षा नीतिले केही पनि बोल्न सकेन र अब शिक्षामा लगानी गर्ने त्यसबाट नाफा कमाउने शक्ति चाहिँ अहिले पनि क्रियाशील छ, त्यसलाई नियोजन गर्न सरकारले सक्छ होला जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले त्यही कुरामा चाहिँ पहिलो कुरा प्रहार गरिएको देखिन्छ।
प्याप्सनका केन्द्रीय उपाध्यक्ष बालदीप कडेलले भने सरकारले शिक्षालाई पनि तीन खम्बे अर्थनीतिभित्र राखेको भन्दै उक्त विधेयकले व्यक्तिगत लगानीमा सञ्चालन गरिएका विद्यालयहरूलाई कुनै पनि असर नगर्ने बताउनुभयो। उहाँले उक्त नीतिमा शिक्षामा निजी क्षेत्रको लगानी र छात्रवृत्तिका कतिपय कुराहरू भने सुधार्नुपर्ने बताउनुभयो।
शिक्षा नीति 2076 आइसक्दा केही रूपमा चाहिँ स्थापित हुने संस्थागत विद्यालय रहने र सम्वर्धन हुने गरी आएको छ। यद्यपि अब यसमा यो लगानीको सुरक्षादेखि छात्रवृत्तिका कुराहरू केही कुरा चाहिँ सुधार्न पर्ने अवस्था चाहिँ देखिएको छ। तीन खम्बे अर्थनीति भने जस्तै गरी शिक्षालाई पनि जोडेर गएको छ, त्यसले अप्ठ्यारो छैन। अब कम्पनीमा चलेकाहरू कम्पनीमा जान्छ, सहकारीमा जान चाहने सहकारीमा जान्छ भने गुठीमा चल्न चाहने गुठीमा जान्छ। यो कुरा चाहिँ व्यवस्थित गरिसकेको अवस्था छ अहिलेलाई।
उता कर्णाली प्रदेश परीक्षा व्यवस्थापन कार्यालयका प्रमुख जितबहादुर शाहले राष्ट्रिय शिक्षा नीतिमा कर्णाली प्रदेश जस्तो पातलो बस्ती भएका स्थानमा आवासीय विद्यालयको अवधारणालाई कतै समेट्नु पर्नेमा जोड दिनुभयो। शिक्षा नीतिले तीन तहका सरकारले के काम गर्ने भन्ने बारे प्रष्ट व्यवस्था गरेको भन्दै कतिपय कुरालाई भने निकै राम्रो भएको पनि दावी गर्नुभयो।
प्रदेशको काम के, सङ्घको काम के, स्थानीय तहको काम के भनेर स्पष्ट खुलाएको छ अहिलेको यो शिक्षा नीतिमा। 5 वर्षभित्र हाम्रा विद्यालयहरू शिक्षकबाट अभाव, भौतिक पूर्वाधारका कारणले अभाव भएर बाँच्ने अवस्था हुने छैन र हामी 5 वर्षभित्र ग्यारेन्टी गर्छौँ भन्ने कुरा शिक्षा नीतिमा आएको छ। त्यसपछि अब शिक्षकहरूलाई पेसाप्रति मोटिभेट बनाउन लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घले पुरस्कृत गर्ने सजायका कुराहरू आएका छन्। सिकाइ उपलब्धिलाई, विद्यार्थीको सिकाइ उपलब्धि जुन जुन शिक्षकको राम्रो छ ती शिक्षकहरू प्रमोसन हुने, माथि जाने, अरूको हकमा कारवाही हुने भन्ने कुराहरू पनि उठेका छन्। समग्रमा हेर्दाखेरि ठिकै छ, असाध्यै सुन्दर भन्न मिल्दैन है। अब यो सहमतिको दस्तावेज हो क्या।
शैक्षिक क्षेत्रमा हुने गरेको राजनीतिलाई रोक्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका थिए। शिक्षामा अधिक राजनीतिकरण हुँदा विद्यालयहरू समस्यामा परेको उनीहरूको भनाइ छ।